नमस्कार, यहाँहरूलाई यो सिटिइभिटीबाट निर्मित अनलाइन वर्गीकृत फारम भर्ने ट्युटोरियलमा यहाँहरूलाई स्वागत छ। त्यो क्रममा हामी सुरु गरौँ हाम्रो लिङ्कबाट। लिङ्क सर्वप्रथम त यहाँहरूले फारमको लिङ्कको लागि ctbt.org.np मा जानुपर्छ। ctbt.org.np मा गइसकेपछि क्विक लिङ्क्समा हामीले online form for classified scholarship भनेर यहाँ देख्छौँ। त्यसमा क्लिक गरेपछि त्यो फारम खोल्दछ र त्यो फारमको त्यहाँबाट साथसाथै हामी एउटा लिङ्क पनि छ, https://scholarship.ctbt.org मा हामी गयौँ भने यस्तो किसिमको एउटा फर्म खुल्छ। अब यसमा हामीले सर्वप्रथम खोज्नुपर्ने, सेलेक्ट गर्नुपर्ने डिप्लोमा र प्री डिप्लोमा दुईटा लेभलमध्ये कुन चाहिँ हामीले कुन लेभलको लागि फर्म भर्दैछौँ त्यो हेर्नुपर्ने हुन्छ, त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यो सेलेक्ट गरिसकेपछि न्यू युजरमा क्लिक गर्छौँ। न्यू युजरमा क्लिक गरिसकेपछि हामीले हाम्रो नाम, जस्तै मैले मेरो नाम यसरी टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि मोबाइल नम्बर, यो मोबाइल नम्बर चाहिँ अलिकति आफूले नै युज गर्ने र आफ्नो युज सधैँ प्रयोग भइराख्ने मोबाइल नम्बर राख्नुहोला, किनभने पछि लास्टमा मेसेजहरू पनि यसैमा आउँछ र पासवर्ड रिसेट गर्नुपर्ने अवस्थामा पनि यही मोबाइल नम्बरमै रिसेट कोडहरू आउँछ। अब त्यो भइसकेपछि अनि हामीले यहाँ मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ। आफ्नो मोबाइल नम्बर यसरी हालिसकेपछि अब यो मिलेन, हालिसकेपछि हामी अगाडि बढ्न सक्छौँ। मोबाइल नम्बर हाल्यौँ, यो आफ्नो नाम, व्यक्तिगत नाम हाल्यौँ। अनि त्यसपछि हामीले अब दुई तरिकाबाट हामीले यो फर्मलाई अगाडि बढाउन सक्छौँ। एउटा चाहिँ हामीले पहिला ई सेवा, खल्ती, आइएमई पे यिनीहरूमा चाहिँ पहिल्यै पेमेन्ट गरेर उनीहरूको एप, उनीहरूको वेब पोर्टल युज गरेर चाहिँ हामीले पैसा तिरेर उनीहरूले पैसा तिरिसकेपछि हामीले उनीहरूले हामीलाई एउटा टोकन दिएको हुन्छ, त्यो टोकनबाट पनि हामी अगाडि बढ्न सक्छौँ। अर्को यही पोर्टललाई युज गरेर खल्ती अथवा ई सेवामा पनि हामी पैसा तिर्न सक्छौँ। अब अलरेडी पेडमा हो भने हामीलाई यसरी क्लिक गऱ्यो भने यसरी खल्ती, आइएमई पे साथसाथै पछि ई सेवाको पनि आउँछ। यसरी क्लिक गऱ्यो भने उनीहरूको प्राप्त टोकन यहाँ हामी हालेर अगाडि बढ्न सक्छौँ। त्यस्तै गरेर पे नाउमा गयो भने यसरी अप्सन आएको हुन्छ। जस्तै हामीले अहिले ई सेवाबाट लगइन गरौँ, ई सेवाबाट पैसा तिरी हेरौँ अनि हामी प्रोसिडमा अगाडि बढ्छौँ। यसरी ई सेवाको पेज खुल्छ प्रोसिडमा गएपछि। अब यसमा हामीले डिप्लोमातर्फको लागि 600 तिर्नुपर्ने हुन्छ, यहीँ आउँछ। र त्यसको लागि अब हामीले युजर नेम, हामीले आफ्नो ई सेवाको युजर नेम पासवर्ड हाल्न आवश्यक हुन्छ। यसरी अहिले हामी टेस्टबाट हाल्दैछौँ। लगइनमा आफ्नोबाट आइसकेपछि यसरी हामीले कन्टिन्यू पेमेन्टमा जान्छौँ, ई सेवाको कन्फर्म गर्छौँ। कन्फर्म गरिसकेपछि यस्तो मेसेज आउँछ, congratulation, your payment has been verified and successfully logged in भनेर। उताबाट हामीले ई सेवाबाट पैसा पनि तिर्यौँ, हाम्रोमा ई सेवाबाट पैसा आयो भन्ने कन्फर्म पनि भयो। अब बल्ल अब हामीले पासवर्ड, हाम्रो युजर अकाउन्ट क्रिएट भयो र त्यो अनुसार हामीले पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। हामीले एउटा अब आफ्नो युजर क्रिएट भयो, त्यो युजरको लागि लगइन गर्नको लागि क्रिएट गर्छौँ। त्यसपछि हामीले पासवर्डबाट यस्तो किसिमको हामीले लगइन गरिसकेपछि यस्तो किसिमको फर्म आउँछ। अब हामीले लगआउट अहिलेलाई हामीले भर्नु छैन भन्यो भने पनि के आपत पर्दैन, हामीले सिम्पली लगआउट गर्न सक्छौँ अनि कुनै पनि बेला फेरि लगइन गर्न सक्छौँ। हाम्रो युजर नेम पासवर्ड भनेकै यही मोबाइल नम्बर, यही अघिकै हामीले हालेको मोबाइल नम्बर 07087 अनि लेभल डिप्लोमा सेलेक्ट गरेका थियौँ अनि हामीले अघि हालेको पासवर्ड गरेर लगइन गऱ्यौँ भने फेरि अघिकै फर्म खुल्यो। यसैलाई हामी कन्टिन्यू गर्न सक्छौँ। अब यो फर्म भरि हेरौँ हामी। डेट अफ बर्थ सोधेको छ। डेट अफ बर्थलाई हामी हाम्रो जन्ममिति राख्नुपर्ने भयो। जन्ममिति सेलेक्ट गर्न बिर्सेँ, यसरी जन्ममिति यसरी सेलेक्ट गरौँ। त्यसपछि आफ्नो बुवा अथवा आमाको नाम यसरी राख्न सक्छौँ। अनि कन्ट्याक्ट नम्बर हाम्रो त्यही उतैबाट आइहाल्छ। इमेल एड्रेस info@ आफ्नो इमेल एड्रेस है, अहिले मैले सिटिइभिटीको प्रयोग गरिरहेको छु। अनि कुन धर्म, आफ्नो धर्म राख्नु पर्यो। कास्ट अब यहाँ दिएको छ, यो मध्ये हामी कुनमा पर्छौँ त, त्यो पर्ने चाहिँ यहाँ राखौँ। मैले अहिले जेनरलमै राखेँ। त्यसपछि फोटो, यो फोटोको साइजहरू प्रिडिफाइन्ड छ, त्यही अनुसार साइजहरू हुनुपर्छ र फाइलको साइज पनि 8 केबी र 50 केबीको बिचमा हुनुपर्छ भनेको छ। त्यो अनुसार मैले त्यही अनुसारले सबै फोटोहरू क्रिएट गरेर यहाँ राखिरहेको छु, त्यही नै म अहिले हाल्दैछु। अब मैले यहाँ एउटा ब्ल्याङ्क फोटो बनाएको छु, त्यो फोटो हालेँ। त्यसपछि आफ्नो सिग्नेचर, त्यो आफूले एउटा सादा कागजमा साइन गरेर त्यो स्क्यान गरेर अपलोड गर्नुपर्ने छ। अहिले मैले सिटिइभिटीको यो लोगो युज गर्छु। गरिसकेपछि अब हाम्रो ठेगाना जस्तो मैले अब मेरो ठेगाना बागमती प्रोभिन्स, काठमाडौँ, फेरि काठमाडौँ, म 2 नम्बरको निवासी, यता टोल चाहिँ लाजिमपाट भनेर मैले राखेँ। ल, यसरी म कन्टिन्यू गर्छु। कन्टिन्यू गरिसकेपछि पहिलो पेज भरियो, अब दोस्रो पेज भर्दैछौँ। अब त्यस्तो चारवटा पेज छ यसमा। अब दोस्रो पेजमा के आयो त? दोस्रो पेजमा हामीले कुन कोटा, जस्तो हामीले सूचना राम्रोसित पढ्नुभयो भने हाम्रो सामुदायिक स्कुलमा हामीले एसएलसी गरिसकेपछि मात्र हामी यो फर्म भर्न एप्लिकेबल हुन्छौँ। त्यो एप्लिकेबल हुनु भनेको डाइरेक्टली हामी ओपन कोटाको लागि भरिरहेका हुन्छौँ। अब हाम्रो विशेष हामीले वर्गीकरण गरिएको वर्गहरू हामीले सेलेक्ट गर्नुपर्छ। त्यो हामी कुनमा पर्छौँ त्यो अनुसार हामीले राख्नुपर्छ। जस्तो अब अपाङ्ग यहाँ हामी थुप्रै छ, अहिले म एउटा मात्र हाली देखाउँछु। जस्तै अपाङ्गमा सेलेक्ट गऱ्यौँ भने अपाङ्ग छात्र कोटामा नि हामी लड्दैछौँ भने सेलेक्ट गरेर यसरी हामीले फोटो है, हामीले जेपिजी मात्र हाम्रो सपोर्ट गर्छ, पिडिएफ सपोर्ट गर्दैन। यसरी अपलोड गरेर यहाँ हेर्न सक्छौँ फोटो। त्यो अपाङ्ग भनेपछि अपाङ्ग आयोगको सर्टिफिकेट हाल्नुपर्ने हुन्छ। त्यस्तै गरेर अरू क्याटेगोरीमा नि हामी भर्दैछौँ भने त्यही अनुसारको, जस्तो दलितमा भर्दैछौँ भने दलित आयोगको सर्टिफिकेट हामीले हाल्न पर्ने हुन्छ डकुमेन्ट। अब आयो के आयो त, बर्थ सर्टिफिकेट अथवा इक्विभ्यालेन्ट आइडेन्टिटी, आफ्नो सिटिजनसिप, नागरिकता छ भने नागरिकता, नत्र आफ्नो जन्मदर्ता हाल्नुपर्ने हुन्छ। जन्मदर्ता पनि फोटोमै स्क्यान गरेको हुनुपर्छ, फोटोमा स्क्यान गरिसकेको हाल्ने हो। त्यसपछि अर्को आयो गभर्मेन्ट शिक्षालयले आफूले आफूलाई चाहिँ रेकमेन्ड गरेको लेटर हाल्ने हो, लेटर हाल्ने हो। त्यो लेटर चाहिँ अनि हालिसकेपछि यसरी यहाँ हामी लेटरको साइज ठुलो भयो भनेको छ। त्यो साइज जम्मा 10 केबी दिएको छ हामीलाई। साइज ठुलो भयो, यो पनि साइज ठुलो भयो भनेको छ। अलिकति सानो यो हाल्नु नि त, फाइल साइज सानो भएको, धेरै ठुलो क्वालिटीमा हामीले स्क्यान गर्नु भएन। अब हामीले डिप्लोमा पढ्नलाई चाहिँ टिएसएलसीबाट पनि हामी अथवा पहिलाको टिएसएलसी अहिलेको प्री डिप्लोमाबाट पनि अगाडि बढ्न सक्छौँ, फर्म भर्न सक्छौँ, अथवा आफ्नो एसएलसीको मार्क्स अथवा एसईईको मार्क्सबाट पनि हामी अगाडि बढ्न सक्छौँ। अब अहिलेलाई हामी एसईईको मार्क्सबाट अगाडि बढी हेरौँ। स्कुलको नाम जस्तै मैले पढेको एलाइट, मैले पढेको होइन, मैले केही एउटा ऱ्यान्डमली हान्दैछु अहिले, एलाइट स्कुल भनेर भनौँ। अनि एड्रेस कहाँ छ त, बानेश्वर। स्कुलको टाइप सरकारी हुनै पर्यो, यो त हामीले फर्म भर्नलाई सरकारीमा कम्युनिटी। अनि पास्ट इयर कुन वर्ष हामीले पास भएको त, 76 साल। सिम्बल नम्बर 001, आफ्नो सिम्बल नम्बर कति हो, यु. अनि त्यसपछि न्यू ग्रेडिङ सिस्टम, अनि इङ्ग्लिसमा कति त 3, म्याथमा 3, साइन्समा 3। आफ्नो जिपिए हुन्छ नि, जिपिए अथवा ग्रेड पोइन्ट, इङ्ग्लिसमा कति पोइन्ट आएको छ, म्याथमा कति पोइन्ट आएको छ, साइन्समा कति पोइन्ट आएको छ, अनि त्यसपछि आफ्नो जिपिए हाल्नु पर्यो। अब हामीले भनेका छौँ 8 क्लासको पनि जे ग्रेड पोइन्ट हाल्नुपर्ने हुन्छ 3। अनि त्यसपछि यो मार्कसिट आफ्नो कति आएको छ त्यो मार्कसिट स्क्यान गर्ने, जेपिजीमा स्क्यान गर्ने, अपलोड गर्ने। त्यसपछि फेरि यहाँ अर्को मार्कसिट हाल्नु पर्यो। यो चाहिँ 80 भन्दा कम हुनुपर्छ भनेको छ, त्यो भएर 80 भन्दा माथि हुनुपर्छ। र 8 को मार्कसिट फेरि हाल्नुपर्ने भयो। यसरी हामीले आफ्नो मार्कसिटहरू चाहिँ अपलोड गर्नुपर्ने हुन्छ र कन्टिन्यू गरौँ। अब त्यहाँ हामीले केही छुट्याएको छ भने यो छुट्यो भनेर हामीलाई अपडेट दिइहाल्छ, हामीले केही नछुट्याएको भएर चाहिँ अपडेट दिएन। अब हाम्रो थर्ड पेजमा हामी आयौँ। थर्ड पेजमा के गर्ने भने हामीले इन्स्टिट्युट सेलेक्ट गर्नु पर्यो, हाम्रो प्रायोरिटीमा राखेको इन्स्टिट्युट र हामीले कुन प्रदेश अन्तर्गत चाहिँ फर्म भर्दैछौँ भनेर सेलेक्ट गर्नुपर्ने हुन्छ। अब हाम्रो यहाँ 7वटा प्रदेश छ। जस्तो मैले चाहिँ बागमतीको मान्छे भए पनि म गण्डकीमा चाहिँ पढ्न खोजेँ अरे, गण्डकीमा कुनै स्कुलमा मैले पढ्न खोजेँ भने फ्याकल्टी जस्तो अब इन्जिनियरिङमा के छ, कम्प्युटर मैले पढ्न खोजेँ भने कम्प्युटरमा जस्तो अब गण्डकी प्रोभिन्समा कम्प्युटरमा कतिवटा स्कुल इन्स्टिट्युटहरू छन् त्यही नै इन्स्टिट्युटहरू यहाँ आउँछ। त्यसपछि यहाँ के गर्ने भने स्कुलहरू सिलेक्ट गर्नुपर्छ। अनि पोखरा इन्जिनियरिङ कलेज जस्तो मैले अहिले ऱ्यान्डमली सिलेक्ट गर्दैछु। यो भनेको कस्तो हो भने आफूले पहिला प्रायोरिटी प्राथमिकतामा राखेको स्कुल कुन छ त। जस्तो मैले अहिले धौलागिरी डेफ रेसिडेन्सियल स्कुल भनेर राखेँ अरे, आफूले प्रायोरिटी राखेको स्कुलहरू हो। जस्तो मैले यसमा पोखरा पनि राख्न सक्छु। अब अहिले त यहाँ सेलेक्ट भइसक्यो, पोखरा यहाँबाट हटाएर मैले पोखरा इन्जिनियरिङ कलेजमा चाहिँ मेरो फर्स्ट प्रायोरिटी, यसलाई सेकेन्डमा राख्ने भने यसरी पनि राख्न सकेँ। अनि कन्फर्म गर्छु। हाम्रो प्रोसेस सकियो अबलाई। अब हाम्रो प्रोसेस के, यसरी फर्म आयो। अब फर्म हामीले पुरा भरिसक्यौँ। अब यसलाई सेभ गर्न मिल्छ, सेभ गरेर सबमिट पनि गर्न मिल्छ। अहिले म सेभ मात्र गर्छु, अहिले सबमिट गर्दिनँ भन्यो भने सेभ मात्र गरेर राख्ने, सबमिट पछि गर्न मिल्छ। अब एडिट गर्नु छ भने एडिटमै जान सक्छौँ हामी, छैन भने के गर्ने त लास्टमा, सिधै लास्टमा गएर कन्टिन्यू गरेर लास्टमा गएर सबमिट गर्न सक्छौँ। सबमिट गर्दाखेरि यस्तो मेसेज आयो। यो भनेको हामीले चाहिँ सबै हामीले गरेको कामहरूको हामीलाई ज्ञात छ र हामीले बुझाएको डकुमेन्टहरू चाहिँ सही छ भनेर चाहिँ त्यसरी चाहिँ हामीले एउटा कमिटमेन्ट गरेको हो। यसरी एक्सेप्ट गर्छौँ। यसरी एक्सेप्ट गरिसकेपछि यो फर्म सरको तपाईँहरूको फर्म सबमिट भयो। त्यसपछि प्रिन्ट डिटेल्स अथवा प्रिन्ट गर्न सक्छौँ। हामीले एडमिट कार्डै पनि यसबाट जेनेरेट गर्न सक्छौँ। एडमिट कार्ड अब जाँच नहुने भएपछि किन चाहियो भन्नु होला, पछि गएर भर्ना त हुनु पर्यो नि। त्यसको लागि चाहिँ हामीले यो एडमिट कार्ड जेनेरेट गराएर हामीले पछि भर्ना हुन जानुपर्छ। यहाँ क्लिक गरिसकेपछि हाम्रो एडमिट कार्ड जेनेरेट हुन्छ। एडमिट कार्ड जेनेरेट भइसकेपछि हामी त्यो प्रिन्ट गरेर भर्ना गर्न जानुपर्ने हुन्छ। लोड हुन केही टाइम लाग्यो, आयो। ए सबै प्रिन्टरहरू आयो, त्यसैको लागि टाइम लिएको रहेछ। क्यान्सल गरौँ। अब यसरी एडमिट कार्ड प्रिन्ट गरौँ। अहिलेलाई यति मैले छोडेँ। अब एउटा मैले यहाँ छुट्याएको, जस्तो पासवर्ड बिर्स्यो भने के गर्ने त? पासवर्ड रिसेट गर्न के गर्ने भनेदेखि हामीले चाहिँ जुन फर्म भरेका छौँ, जस्तो डिप्लोमा क्लासिफाइड भरेका छौँ, पिसिएल क्लासिफाइड भरेका छौँ भने त्यही क्लिक गरेर एक्जिस्टिङ युजरमा जानु पर्यो। अनि अब हामीले चाहिँ युजर नेम भनेको हाम्रो इमेल एड मोबाइल नम्बर हो, त्यो हो। पासवर्ड बिर्स्यौँ अरे भने क्लिक this लिङ्कमा जाने। अनि त्यसपछि के कार्यक्रमको लागि हामीले अप्लाई गरेको हो र हामीले अप्लाई गर्दाखेरि नामहरू के राखेका थियौँ त्यो राख्नु पर्यो। अनि हामीले केबाट पेमेन्ट गरेका थियौँ र त्यसरी यसरी सबै सेट गरिसकेपछि हामीलाई मोबाइलमा मेसेज आउँछ, ओटिपी आउँछ पासवर्ड रिसेट गर्न। त्यत्तिकै गर्न पाइएन। त्यो आइसकेपछि अनि हामीले त्यो मोबाइलमा, मेरो मोबाइलमा आइसकेको छ, मैले हाल्छु अब W0 हालेर यसरी सबमिट गऱ्यो भने मोबाइलमा आएको। अनि अब बल्ल पासवर्ड हाल्न दिन्छ हामीलाई नयाँ। अब मैले नयाँ पासवर्ड टाइप गर्छु अनि सेभ गर्छु। अब यसरी फेरि फर्ममा गयो, हामी जहाँ थियौँ त्यसमा रोकिन्छौँ। यस्तै हो। दुईटा मैले यहाँ बेसिकली दुईटा कुरा भने, युजर क्रिएट हुने, फर्म फिल गर्ने र अर्को भनेको पासवर्ड रिसेट गर्ने। हस्, धन्यवाद। राम्रोसित फर्म भर्नुहोला। अनि केही समस्या परेको छ भने हाम्रो इमेलमा, अफिसको इमेलमा मेसेज गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।